तपाईँहरू सर्वहारा जनताको नेतृत्व गर्नुभयो, तपाईँहरू फेरिनुभयो। आज ठाउँ ठाउँमा हैन जग्गा छ, जमिन छ, जिन्दगी विलासी जीवन बाँचिराख्नु भएको छ, विदेशमा उपचार गर्नुहुन्छ, जसको नेतृत्व गरेर आउनुभयो आज उहाँहरू त्यही अवस्थामा हुनुहुन्छ। तपाईँले त्यो जीवन बाँच्नुभयो भनेर मैले तपाईँलाई आरोप लगाएको होइन, तपाईँमाथिको मेरो त्यो कुदृष्टि पनि होइन। मेरो प्रश्न के हो भने जसको नेतृत्व गरेर आउनुभयो उहाँहरू जहाँको त्यहीँ, तपाईँहरूको जिन्दगी हेर्नुहोस् त, जनता कहाँ छन्?
तपाईँले यो त्यो पनि जनता चाहिँ अब जिल्लामा हुनुहुन्छ, जनता काठमाडौँ पनि हुनुहुन्छ।
अवस्थाको कुरा गरेको मान्यज्यू,
ओ मैले गर्दैछु, तपाईँ अवस्था रोल्पा गएर बुझेर आउनुहोस्। जनयुद्ध गएर शान्ति प्रक्रियामा 62-63मा आउँदा जम्मा 7वटा गाविस, 51 गाविस, 7वटा गाविस साबिक गाविसमा बाटो थियो। अहिले 51 गाविस 72 वडामा पुगेको छ, 72 वडामा बाटो पुग्छ। जनता अहिले बाटो पैदल हिँड्दैन, मोटरमा हिँड्छ। जनता बिजुली थिएन, 12-15%मा थियो, अहिले झन्डै 100% वरिपरि 80% जति जनता बिजुलीमा छ, सञ्चार पाउँछ भन्दा यो त परिवर्तन हो नि त। त्यसै गरी
भनेको उपलब्धि त्यही हो।
उपलब्धि त्यही त होला नि, सडक होला, बिजुली म पाउनु
अनि तपाईँले आफूलाई र जनतालाई चाहिँ कसरी कम्पेरिजन गर्नुहुन्छ? तपाईँ सामान्य बिरामी हुँदा पनि विदेशसम्म गएर उपचार गर्ने पहुँच राख्नुहुन्छ, तपाईँका रोल्पावासी अझै पनि हेर्नुहोस् त स्वास्थ्य उपचारको लागि
होइन। तपाईँ रोल्पै बुझ्नु भएको छैन। रोल्पावासीहरू अहिले रोल्पामा राम्रो हस्पिटल बनेको छ, बाँकी त्यहाँबाट गर्नुहुन्छ, सबै त कहाँ हुन्छ त, दलीय व्यवस्था छ, सबै मान्छे 100% सुखी पनि हुँदैन, तत्कालै सबै सन्तुष्ट पनि हुँदैन।
कमेन्ट गर्छन् नि मान्यज्यू।
पार्टी सिस्टम छ, पार्टीले विरोध गर्छ। मैले भोट पाएको जनताको कुरा गर्नुहोस्, बाटो पुगेको छ गाउँमा, सडक पुगेको छ। हिजो चाहिँ म आफै दाङसम्म चाहिँ नुन बोकेर खाएको मान्छे, दुईपटक नुन बोक्न दाङ आएको, अहिले घर घरमा नुन पुग्छ, घर घरमा चाहिँ खाद्यान्न पुग्छ, यातायातको साधन छ, हस्पिटल छ, शिक्षाको स्तर बढेको छ, बिजुली पुगेको छ, सञ्चार सामग्री होइन।
हस्पिटल छ, उपचार छैन।
तपाईँले बुझेर पहिले त्यहाँ गएर रिपोर्टिङ गरेर मात्रै पहिले प्रश्न सोध्नु न मलाई। तपाईँ रोल्पै देख्नु भएको छैन, रोल्पा कहाँ पर्छ भन्दा डोल्पातिर उतातिर भन्नुहुन्छ, छैन।
गएको छु रोल्पाको खवाङ लिबाङ गएको छु सर।
त्यसैले रोल्पा तपाईँ 15-20 वर्ष अगाडि पुग्नुभएको हो, अहिले कहाँ पुगेको छ तपाईँ हेर्न सक्नुहुन्छ। हो, फेरि पुग्दैन। 200 वर्ष अगाडि पुगेको युरोप अमेरिकादेखि लाएर दुनियाँ त अझै पनि विकास पुगेको छैन भनिरहेको छैन। विकास नयाँ नयाँ आवश्यकता हुन्छ, तर सापेक्षिक विकास भएको छ रोल्पामा। हिजोको रोल्पा छैन।
ठाउँ चाहिँ सापेक्षित भयो, तपाईँहरू चाहिँ फेरि
होइन, हामी पनि सापेक्षितै छौँ। हामी
कहाँ? मैले तपाईँको फोटो हेरेको थिएँ चप्पल लगाएको।
चप्पल त त्यतिखेर चप्पल पनि थिएन, अझ म स्कुल जान चप्पल नलगाएर गएको, किनभने चप्पलै आएको थिएन।
यो व्यवसाय के छ तपाईँको?
तपाईँ आफै पनि हेर्नु न, योभन्दा अगाडि तपाईँ यसरी काठमाडौँमा बोल्न आउनुभएको थियो त पहिले, तपाईँ आफ्नो ठाउँमा, त्यसैले परिवर्तन भएको छ।
यो परिवर्तनको कारण के हो? उद्योग कल कारखाना केही छ कि तपाईँको?
त्यतिखेर त हो त नि, कोही रोल्पाले कसैले मोबाइल देखाएको थिएन, अहिले सबले मोबाइल बोक्छ भन्दा त परिस्थिति अनुसार त परिवर्तन हुन्छ। म चप्पल लगाएको थिएँ, जुत्ता पनि लगाएको थिएँ, पाइन्ट पनि लगाएको थिएँ, अहिले पनि लाउँछु। रोल्पाली जनताहरूले पाइन्ट लाउँछ, सुट लाउँछ, कोट लाउँछ त। त्यति कमजोर ठान्नु भएको छ रोल्पाली, कहाँ कहाँ पुगेको छ।
जनतालाई भने होइन कि जनताको अवस्था फेरिएन, तपाईँहरूको फेरियो।
जनता पनि
मेरो मूलत प्रश्न त्यहाँनिर हो कि
रोल्पालीहरूको फेरेको जीवन। तपाईँ हेर्नुहोस्, पहिले 5 रुपियाँ किलो थवाङको चाहिँ आलु हुन्थ्यो, अहिले चाहिँ 80 रुपियाँ किलो पनि तपाईँ थवाङमा रोल्पामै खान पाउनुहुन्न। किन भन्दा सडक पुगेपछि अहिले पोखराको चाहिँ उमा रेस्टुरेन्टमा हेर्नुहोस्, रोल्पाको आलु बिक्री हुन्छ। काठमाडौँ रेस्टुरेन्टमा हेर्नुहोस्,
भनेको जनताको फ्रस्ट्रेसन चाहिँ त्यो केही पनि होइन। अहिले जुन हिसाबले तपाईँहरूलाई।
मैले केही होइन, तपाईँ जसरी फ्रस्ट्रेसन कुरा गर्दैन त्यस्तो छैन।